के बोक्नु भयो यतो धेरै?
के छ के छ, अझै हाल्नै बाँकी छ।
कतिको एक्साइटेड भन्नु?
Very much.
एक दिनु त।
दादाले चाहिँ मलाई यो किनिदिनुहुन्छ अरे।
होइन, छ्याङ खुवाउनु पर्छ भनेर दाइले चाहिँ हामीलाई डिस्काउन्ट दिनुभयो है, त्यो पनि खुद्रा पैसा नभएर। हेलो एभ्रिवान, सेवा, गुड मर्निङ। म चाहिँ नुमा हाङराई अनि स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा र मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म आइसकेँ यस्तो राम्रो सनराइज। अनि म चाहिँ आज चाँडै उठिसकेँ साथीहरू, किनभने आज चाहिँ म जाँदैछु मेरो जन्म गाउँ। म आज किन चाँडो उठेँ भने साथीहरू, आज चाहिँ म जाँदैछु। अनि कहाँ गएँ त्यो त हजुरहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो। म चाहिँ जाँदैछु आज मेरो जन्म गाउँ, मेरो सङ्खुवासभा जाँदैछु साथीहरू। ल साथीहरू, म चाहिँ खाँदैछु अदुवा पानी।
भनेको झन् बेलुका बाल्ने गएको के कुकुरलाई।
ल साथीहरू, अब चाहिँ म रेडी भइसकेँ अनि म चाहिँ खाँदैछु अदुवा पानी। मलाई चाहिँ गाडीमा एकदमै गाह्रो हुन्छ नि त, अनि मलाई चाहिँ दिदीले अदुवा पानी बनाइदिनु भएको छ अनि म हेल्दी भएर जान्छु। अब दिदी चाहिँ रेडी हुँदै हुनुहुन्छ, दिदी चाहिँ घरको काम गर्नुहुन्छ क्या, टक टक म चाहिँ जान्दिनँ, त्यही भएर म चाहिँ रेडी भइसकेँ अनि दिदी चाहिँ रेडी हुँदै हुनुहुन्छ। अब एकैछिनमा हामी जान्छौँ। हाम्रो चाहिँ टिकट 8 बजेको, अनि 8 बजे दिदी पैसा पनि निकाल्नु पर्ने छ, हामी चाहिँ छिटो पो जाने हो त।
गाडी यहीँ आउँछ कि?
यहाँ त आउँदैन भन्दै थियो त्यो बसले। चाँडै रेडी भएछौँ कि आज घर जान एक्साइटेड भएर होला। मेरो दादा चाहिँ आइसक्नु भयो भन्नु त। लाउरे दाइले खुक्कु के बोक्नु भयो यतो धेरै?
के छ के छ, अझै हाल्नै बाँकी छ।
अनि ल्याउनु न त, लैजाउँ।
उहाँ पर खाने।
आमामा। ल साथीहरू, हामी चाहिँ अब जान्छौँ।
सफारी आयो।
दिदी कहाँ जान्छौँ भन्नु त? हामी चाहिँ गाउँ जान्छौँ अब।
5 बजेको आइसक्छ।
दादा रोक्नु न।
है।
के गर्नु साथीहरू, धनी मान्छेहरूले 3 दिनमा फोन गर्छ।
तिमी विदेश गएपछि मलाई छुटिराख है।
ल
ल।
ल ल ल ल गाइस, तपाईँको मिसन आइसक्छ, त्यत्रो पैसा के गर्ने हो? ल साथीहरू, यत्रो छ हाम्रो चाहिँ ब्याग, कसरी लाने हो। अनि मेरो एकाउन्टेन्ट ब्याङ्क म्यानेजर दिदीले चाहिँ पैसा निकालेर ल्याइदिइसक्नुभयो।
ब्याङ्क खोल्न पहिला अनि ब्याङ्क म्यानेजर भन्नु।
ब्याङ्क म्यानेजरै साथीहरू, हेर्नुहोस् मेरो दिदी। अरू म्यानेजर कोही हुनुहुन्छ भने, म्यानेजर बनाउनुहुन्छ भने चाहिँ उहाँ चाहिँ मेरो दिदी।
यो गाडी हो कि सिलिचौँ, यो गाडी होला।
उही पछाडिको सिट के अनि पछाडि चाहिँ हामी कसरी बस्नु? म त बाँच्छु पऱ्यो कुद्ने यार।
सब बाँधेर हुन्छ, बाँच्नु नभए।
ल है साथीहरू, हाम्रो चाहिँ बल्ल गाडी आयो। कतिको एक्साइटेड भन्नु?
Very much.
Excited होइन, हाम्रो सामान चाहिँ यसरी बाँध्नुपर्छ क्या हाम्रो गाउँ जानलाई चाहिँ। दादाले चाहिँ दुईवटा ल्याउनु भएछ क्या पानी, फेरि
नखाने त यो।
खाने।
चिसो ल्याउनु भएको तपाईँले? म चाहिँ चिसो खान्न।
खाने।
तपाईँको झोला चाहिँ दिदीलाई मन पर्यो अरे, ऊ त्यो ठुलो हो कि होइन भन्नु त?
कुन चाहिँ?
म त टाउको दुखिसक्यो, कसरी जानु?
ना।
म त टाउको
टिकट
फरक आउँछ होइन, मम्मीले नि खाजा चिन्नुहुन्छ भन्नु र नानी देखाउनु न भन्नु।
दुखिसक्यो उहाँको खप्परमा। ल ल साथीहरू, अब चाहिँ हामी जान्छौँ सर। मेरो भ्लग चाहिँ यति मात्रै पनि हुनसक्छ साथीहरू, म त गाडीमा त बेहोसै हुन्छु,
दियोस् होइन, हामी पानी छक्नु
त्यही भएर पानी दिएको छु। अनि उहाँ चाहिँ मेरी फुलकुमारी फ्रन्ट क्यामेरामा त रिसाउनुहुन्न रहेछ त।
त्यहाँ ल्याउँछ।
तपाईँलाई गाडी लाग्छ कि लाग्दैन?
लाग्दैन।
ए ल गुड। फुलको झुङ्गा अगाडि बुक गरेर नि के गर्नु, सिटै नपाउने रहेछ।
हेलो।
है हामी चाहिँ गयौँ।
ठाउँ दिन्छौ।
दादा त ठुलो भएर अट्नु भएन।
हिँडेको छैन हौ, अट्न होइन बुढा
सिलिचोङ एक्सप्रेसमा हर
मेरो चाहिँ पहिलो यात्रा आमा
धरान टु के अरे सिलिचोङ,
आज 3 दिनसम्म मात्रै हो।
हाम्रो चाहिँ फर्स्ट टाइम।
होला।
मेरो देमा चाहिँ सिटै पाउनु भएन है, सिट पीडित हुनुभयो देमा चाहिँ।
तिमीहरूको
हिजो नै बुक गरेर पनि के साह्रो, एक हप्ता अगाडि बुक गरेको सिटै नपाउनु।
हिजो होइन, कति दिन अगाडि हो हिजो भन्छ। भएन है।
यहाँ म त अहिले म साह्रो पऱ्यो भने त म त फेरि ड्राइभर दाजु भन्छु किन्नु पर्ने अरे।
यो उसको त रसै त्यति हुँदैन है। रस छ यताको नभएको रस हुन्छ। कति भयो?
दादाको त होटल थियो क्या हो,
झ्याम्मै हाल्नु पर्यो।
ठुलो नलाउनु ल।
ल, यो पोका पोकै गरिदिनु।
के राम्रो हुँदैन भन्नु, सर्लक्कै परेको राम्रो छ त।
रातो होइन
अनि पाएको यस्तो।
यो
यो त यहाँको क्या दादा? 2 केजी टमाटर यो कहाँ राख्ने त अनि? 2 केजी टमाटर दिमा पछाडि त हामी त यस्तो अट्टी नट।
ओइ, हामीले त काखमा सक्दैन थियो। होइन, मैले राख्छु के।
ए हुन्छ। गाउँमा चाहिँ यहाँदेखि टमाटर किनेर लानु छैन जाँगर।
छ, किनेर खाएको र आफ्नो बारीको छुट्टै हुन्छ क्या।
जाँगर भइदियो, जाँगर भइदियो भने यसरी किनेर लानु पर्दैन नि। खोइ त कुरा बुझेको।
ल हाम्रो ड्राइभर दाइको गफ सुन्नुभयो नि साथीहरू। ल सिलिचोङवासी सबैजनाले त्यहाँ टमाटर उत्पादन गरेर उहाँले तल धरानतिर बिक्री गर्न ल्याए, उहाँलाई नै सम्पर्क गर्नु होला। ल हे साथीहरू, हामी चाहिँ गयौँ अब। मेरो कपाल चाहिँ के भएको यस्तो सेलिब्रेटी भएको होला। काँक्रा लभर दिदी खासै खानुहुन्न नि त, त्यही भएर
सम्झिने। दिए पो खान्छु।
मेरो कपाल चाहिँ के भएको रहेछ, गाँठो परिसक्यो।
हावाले क्या, हावाले लट्टा परिसक्यो।
त्यही हो। ल साथीहरू, अब चाहिँ हामी हिलेमा मात्रै भेट्छौँ। ल हिलेमा खाना खान रोक्नुहुन्छ कि रोक्नुहुन्न? एकैचोटि तल मूलघाट पुऱ्याइदिनु भयो भने खानुभयो फेरि अर्ग्यानिक।
अत्तेरिका खाइहाल्छु, नखाइ त तेरो सुखले।
मलाई थुक्पै खानु मन छ। साथीहरू अब हामी चाहिँ काँक्रा खान्छौँ है, काँक्रा सक्दै हामी चाहिँ हिले आइसक्यौँ।
बल्ल बल्लको छुट्टी अनि बाटोमै
अनि अब चाहिँ हामी यहाँ खाना खानेलाई गाडी लिएर गएको नि त। अनि हामी चाहिँ आज खाना खाँदैनौँ। म त कहिले खाना खान्न, दिदीले खाना खानु भन्नाले दिदीले नि खान्छ। अनि दादाले के खाने भन्नु त?
थुक्पा फेभरेटै थुक्पा हो नि,
हामी चाहिँ थुक्पा खान्छौँ है साथीहरू। यस्तो मिठो,
बिना थुक्पा त खानै भइँदैन।
तर फोर्कमा नपाउने रहेछ, हामी चिकनमा खाना लगाएको। अनि फुपाले के खानुहुन्छ?
थुक्पा बिना नेपाली खाना, सादा खाना खान
तर अन्दाज आजको यात्रा कस्तो भइरहेछ भन्नु त?
एकदम खतरा आरामदायी ट्याक्क भइरहेछ।
हामी चाहिँ गाडीमा हल्ला गरेको छौँ, त्यहाँ डर लागिरहेछ कसैलाई त।
पहिलोचोटि यति आराम तरिकाले हिँडिरहेको छु, आराम तरिकाको यात्रा भइरहेछ, यस खुसी लागिरहेको
ल ल ल, खुसी खुसी। अनि साथीहरू हामी चाहिँ एकदम हल्ला गरिरहेको छौँ क्या, गफ गर्दै गर्दै नि त।
कहाँ के गर्दैछु?
अनि कसैले त झिझो मान्नुहुन्छ नि त गाडीमा होइन, अनि अलिक डर पनि लागिरहेको छ, तर मजा भइरहेको छ।
कहाँ हो, घरमै? ए, हामी हिले पुग्यौँ है।
अनि साथीहरू फुपूलाई बिजी के बिजी, आमा कति बिजी।
भात खायो रे।
साथीहरू आजको हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ है। दादा दिदीसँग भएर पनि मलाई चाहिँ गाडी पनि लागेको छ। बिजी क्या फेरि, यता दायाँ हेऱ्यो बिजी, बायाँ हेऱ्यो बिजी, बिजी नै बिजी।
ल ल ल ल भएन।
तँ पनि बिजी छस्, तेरो पनि कामै हो। तँ चाहिँ
म चाहिँ के गर्नु के गर्नु।
तयारी बस्नु राम्रो।
हाम्रो चाहिँ थुक्पा आइसक्यो, थुक्पा लगाएर मोमो चाहिँ के खान लागेको देखाइदिनु त। दादाले चाहिँ मलाई यो किनिदिनुहुन्छ अरे।
बच्चा भर्खरको भर्खरको भर्खर मम्मीसँग छुटेको
अनि भयो,
कति हो? 30 जम्मा 30 झन्डै खसेको।
म चाहिँ खान्छु कुरकुरे। मेरो एकाउन्टेन्ट आज मेरो दादा।
पैसा त तिरेरै खानाको,
तपाईँले तिर्नु भएको?
फेरि डबल तिरेर नि छैन।
ए भन्नु न त अनि गएर।
होइन, अरूलाई त भने मैले, तिमीले त तिरेनौ नि भन।
मेरो त पर्स नै उता छ फिर्ता अरे।
ए
झ्याप्पै। ल साथीहरू हामी चाहिँ अहिले हिलेमा छौँ। अनि हामी चाहिँ खाना खाइसक्यौँ, खाना होइन थुक्पा खायौँ। सबैजनाले थुक्पा खाएको क्या।
कहाँ हो अहिले?
ऊ त्यहाँ यो गाडीको पछाडि जाने जानु, त्यहाँ सब मान्छे गएछ, कसरी जानु, जानु जानु छिटो।
त्यहीँ
अनि म चाहिँ यता वासरुममा गएको थिएँ नि त, अनि यता यतै बसेको छ। अनि यहाँ चाहिँ यस्तो चिसो छ साथीहरू। म हिलेमा आउँदा चाहिँ एउटा कुरा के मेमोरी भयो भने, पहिला मैले यहाँ मेरो काम थियो नि त, अनि त्यति बेला साथीहरूसँग टाइम स्पेन्ड गरेको त्यो मोमेन्टहरूलाई मैले धेरै सम्झेँ। अनि अहिले चाहिँ छौँ हामी हिलेमा, अब चाहिँ जान्छौँ। मेरो कुरकुरे दादाले किनिदिनु भएको कुरकुरे, कुरकुरे 10 रुपियाँको कुरकुरे। गाउँ जाने बाटो यस्तो सरर
यो पछि यो उसलाई देऊ ल, दादा सामान भनेर यो देखाइदेऊ न है, उता फुपूकोमा छोडिदिनु अरे भन।
भन्नु न अनि सामान छ त्यहाँ राखिदिनु भन्नु, म त भनिदिन्छु, दिन्छु।
अनि माथि पछि तिमीले पनि देखाइदेऊ न यहाँको चाहिँ, माथिको चाहिँ मैले भने
ल अँ म दिन्छु। ल ल बाई बाई, अब हामी भेट्नेछौँ। काम सकेर अझै फर्किनु त्यसो भए।
सकेसम्म काम सक्यो नि हिँडिहाल्ने।
ल ल हुन्छ दादा।
साथीहरू, हामी चाहिँ तुमलिङटार आइपुग्यो कि अनि हाम्रो गाडीको चाहिँ उपचार हुँदैछ अनि हामी चाहिँ रेस्ट गरिरहेछौँ। चिसो पानी, मलाई चाहिँ लस्सी खान मन छ क्या, अनि पाउँदै पाएन यहाँ काठमाडौँमा, लस्सी नै पाएन, त्यो भएर। ल साथीहरू, अहिले चाहिँ हामी तामखुमा छौँ। अनि आज चाहिँ हामी किन ढिलो भयो भने चाहिँ हामीलाई चाहिँ ड्राइभर दाइले चाहिँ फनी घुमाउनु भयो बुधबारी अरे कता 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 मान्छेहरू पुऱ्याउँदै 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 बल्ल तामखुमा आएको छौँ। अनि अहिले चाहिँ 5 बजिसकेको छ, 5:30 भइसक्यो। अनि अझै हामीलाई घर पुग्न चाहिँ आधा घन्टा जति टाइम लाग्छ। त्यो साथीहरू, मैले आज बिच बाटोतिरको भिडियो क्लिपहरू चाहिँ लिइनँ किनभने यस्तो गर्मी थियो, त्यो आफू आइपुग्ने अवस्थै थिएन क्या, त्यस्तो गर्मी थियो। अनि अहिले चाहिँ यस्तो शीतल भएको छ, आइसक्यौँ हामी। ल यस्तो राम्रो सनसेट है साथीहरू हाम्रो गाउँघरमा सिलिचोङमा। ल ल ल, अब चाहिँ माङतेवा है, माङतेवा। दिदी त आज कहाँ जानुभयो दिदी? अब सबैभन्दा राम्रो बाटो यही होला, देखाउँछु ल साथीहरू हाम्रो गाउँ जाने बाटो। साथीहरू हेर्नु न, मेरो गाउँ जाँदा यस्तो छ क्या, धुलोले परेलामा पुरै धुलो धुलो। हाम्रो ड्राइभर दाइले हराउनु भयो, आउनु भने छिट्टो उज्यालोमा घर पुगौँला भने। हमारा ड्राइभर दाइलाई पनि सकिनौँ हामीले, जाऊँ भनेको अहिलेदेखि होइन। दाइ हेर्नु त, हिँडेर मान्छेले हामीलाई उछिनिसक्यो, तपाईँ चाहिँ
भिडियोमा मलाई नि भाइरल गर्न आँटेको क्या।
यो चाहिँ हामी
कहाँ उयो डाँडा छेउमा हौ?
तपाईँको भिडियो हाल्दा हुन्छ कि हुँदैन भन्नु त? ल्याउनु ल्याउनु, मम्मीको अर्डर हो, म त जान्दिनँ है, लिएर आउनु।
के गर्नु अरे?
तर तपाईँलाई भिडियोमा हाल्न मिल्छ कि मिल्दैन भन्नु न।
ए मजाले मलाई ट्याग गरेर हाल्दा हुन्छ नि।
टिकटकमा होइन नि त।
टिकटकमा युट्युबमा नै गर्नु मिलिहाल्छ नि।
ल मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु ल। कुन चाहिँ तपाईँ घर चिनाउनु भएन त, चिया खुवाउनुपर्छ भनेर, ए होइन छ्याङ खुवाउनुपर्छ भनेर।
त्यत्रो त्यो दाना घारीभित्र भएको घर के हो?
म त यादै त गरिनँ।
त्यो ठ्याक्कै कोल्वादेखि माथि लगेपछि यस्तो ठाडो लाग्यो होइन, यता घुमेर आयौँ नि हामी
दाइले चाहिँ क्या साथीहरू छ्याङ, म त कतिवटा घुमेको घुमेँ दाइ, बुधबारदेखि त घुमेको घुमेको
शिवा छिर्ने बाटो छिर्यौँ नि हामी।
थाहा त छैन।
छिर्ने बित्तिकै यताको कनिङकोट त त्यही त नि।
दाइले चाहिँ उहाँको घरसम्म नि पुऱ्याउनु भएको रहेछ कि हामीलाई छ्याङ खुवाउनुपर्छ भनेर चिनाउनै भएन। अब यहाँ आइसकेर चिनाउनुहुन्छ। ल ल,
10-11 जनालाई खुवाउँदा हेर्दा एक घ्याम्पो सकिजान्छ।
अब यस्तो के भन्छ, छि तपाईँ राई होइन कि क्या हो? संसारै घुमाएर भए पनि घर पुऱ्याउनु भयो, धन्यवाद। अब पछि हामीलाई लानु ल, कल गर्छौँ है। अनि सिट चाहिँ हामीले 2 हप्ता अगाडि कल गरेर अनि खतरा खतरा बनाइ बुक गरिदिनु, यसो भ्यूहरू खिच्दै आउनु मन थियो पछाडि
2 हप्ता अगाडि भयो नि लास्टको सिट भइगयो त।
यस्तो त हुनुहुन्छ त, अनि त्यो भ्यूहरू खिच्दै खिच्दै आउनु पर्यो भनेको।
जेन्जी सिट हो नि त लास्टको भनेको।
मेरो त यो बायाँ खुट्टा त आज त कक्रक्कै भएको छ, यत्रो यत्रो मान्छे राखिदिनु भएर। साथीहरू फाइनली आइसक्यौँ। अब चाहिँ हामी गाडीबाट झर्ने समय सक्यौँ।
आज दाईको बर्थडे फेरि। हजुर दाजु।
केक खाने दिन रहेछ उहाँको चाहिँ।
ए ल भाइ, तपाईँलाई फोन गर्छु ल।
अनि हामी चाहिँ फाइनली आइसक्यौँ, अब चाहिँ गाडीबाट झर्छौँ।
ल ल,
पापा ल साथीहरू, हाम्रो गाडीको यात्रा यति हो। हाम्रो दाइलाई धेरै धेरै धन्यवाद। सिलिचोङ ट्राभल्स, उहाँकोमा यात्रा गर्नुहोस्। ल सिलिचोङ आउनेलाई घुम्न आउनुहोस्, घुमाइदिनुहोस् हाम्रो सिलिचोङ।
सिलिचोङ आउनेलाई चाहिँ
दाइले चाहिँ हामीलाई डिस्काउन्ट दिनुभयो है, त्यो पनि खुद्रा पैसा नभएर।
अर्को ताली डबल दिन्छु, डबल भाडा।
के भाडा कि डिस्काउन्ट?
अहिलेको भागसँगै नै भाडा लिन्छु फर्किँदा।
अब त तपाईँकोमा त आउँदिनँ त्यसो भए त।
होइन,
हामी शुक्रबार दिनुहोस् त। शुक्रबार कहिले हो भाइ?
यहाँ छ कार्ड,
कहाँ कार्ड? ल ल, thank you so much. अब
कार्ड छ नि यो
आज त हाम्रो मामा साह्रै सुबानी हो।
बाइकमा जानुहुन्छ कि दिदी मामासँग? ल हाम्रो हिरोको इन्ट्री भयो फेरि, के गर्नु र रुरु हाँकिराती।
टाउकोमा चस्मा ढल्काएर होइन,
एउटा मात्र लान्छौँ क्या, राख्नु न, अरू चाहिन्छ।
ल्याउ न दुइटै
कति ज्ञानी हो। Thank you दाई, thank you. Bye bye भनिदिनु न हामीलाई।
चाहिँदैन मलाई त। Bye bye, अर्को ताली गाडीमा चढ्दा भेटौँला।
Thank you. अगाडि राख्नु है, अब चाहिँ म भ्यूहरू खिच्नु जाने क्या।
ल।
ल है, हाम्रो दिदी चाहिँ जन्म घर आउनु भएको छ कति वर्षपछि।
महिना हो,
ए महिना दिदी दसैँमै आउनु भएको।
हेलो साथीहरू, म चाहिँ फाइनल्ली गाउँ आइसकेँ। अनि म चाहिँ यस्तो थकाइ लागेको छ। अनि म चाहिँ खानासाना खाएँ अनि साथीहरू, अनि मामाहरू आउनुभएको छ। अनि मामाहरूसँग मामा चाहिँ गफ गर्दै हुनुहुन्छ, मामा देमाहरू चाहिँ मामाहरूसँग गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ यस्तो थकाइ लागेर ढलेको, मैले त भिडियो एन्ड नै गर्न बिर्सेछु साथीहरू। त्यही भएर आजको मेरो यात्रा चाहिँ यसरी यस्तै भयो। तर मैले भिडियो क्लिपहरू त लिइनँ क्या साथीहरू, किनभने मलाई चाहिँ एकदमै गाह्रो हुन्छ गाडीमा, त्यो माथि गर्मी थियो है आज, त्यस्तो लास्ट सिटमा परेको, यति गाह्रो भएको थियो। यति हो साथीहरू, हेर्दै गर्नुहोला, सबैजनाले माया गर्नुहोला। अनि साथीहरू, मेरो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला ल। अनि अब भोलिबाट चाहिँ मेरो गाउँको भिडियो आउँछ, अनि म चाहिँ कता कता जान्छु, के के गर्छु हजुरहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोस् ल। Bye bye everyone.